हेलो एभ्रिवान, सबैमा नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ INTV digital Facebook page तथा युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म ललित गिरी। आदरणीय दर्शकवृन्द, भारतको चण्डीगढमा बहुचर्चित पत्रकार तथा समाजसेवी भोजराज थापालाई व्यवसाय रामजी तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढका अध्यक्ष ललित गिरीद्वारा भव्य स्वागत भएको छ। उनी बनमारो क्यान्सर पीडित जस्मिन नानुको उपचारको लागि दिल्लीमा आएका थिए। सोही समयको मौका मिलाएर उनी चण्डीगढमा रामजी र ललित गिरीलाई भेट्न आएका हुन् भने अचानक सरप्राइज दिन उनी चण्डीगढ आएका भोजराज थापालाई भेट्न घुइँचो लागेको थियो। थोरै समय केवल भेटघाटको लागि आएको उनी उसै दिन फर्केका थिए। हेर्नुहोस् पुरा भिडियो।
ल, धेरै धेरै धन्यवाद ललित सर। हामी धेरै समयदेखि फेसबुकमा साथी थियौँ, छौँ पनि, र धेरैचोटि इन्भाइट गर्नुभएको थियो हाम्रो साङ्गीतिक कार्यक्रमहरू। मैले चाहिँ उहाँलाई भन्थेँ म साङ्गीतिक कर्मी पनि होइन, अनि म त्यो विधाको मान्छे होइन, मलाई किन बोलाउनु भएको र म भन्दाखेरि उहाँले राम्रो काम गर्नु भएको छ, त्यो हिसाबले बोलाउनु खोजेको, एउटा सम्मान गर्नको लागि भनेर भन्नुभएको थियो। तर त्यति बेला म आउन खोज्दा खोज्दै पनि म आउन पाएन, मेरो कामले गर्दाखेरि। म आउँछु, अवश्य आउँछु भन्ने भएको थियो र आज आएँ, भेट भयो। मिठो परिकार पाक्ने भइसकेपछि सानो र ठुलो होइन, मान्छेको भिड लाग्दो रहेछ। अनि एकदमै आउन मन थियो। मेरो आत्मीय मित्र साथी गाउँले उहाँले सञ्चालन गरेको व्यवसाय भनिसकेपछि मलाई पहिलेदेखि निम्ता गरिरहनु भएको थियो, आउनुपर्छ आउनुपर्छ भन्नुभएको थियो। म आएको छु र उहाँ मात्रै होइन, युवा व्यवसायहरू, व्यवसाय गर्ने व्यक्तिहरू जसलाई पनि मैले आफ्नो तर्फबाट साथ सपोर्ट दिइ नै राखेको हुन्छु। सकेसम्म उहाँहरूको व्यवसायलाई प्रमोट हुने किसिमका भिडियो पनि बनाइदिइरहेको हुन्छु। यहाँ आइसके पछाडि एउटा यो सानो भिडियो बनाएको छु। हाम्रो रामजी सर हुनुहुन्छ। रामजी सरको यो रोहित चाइना टाउनमा एकचोटि मिठो स्वादिष्ट परिकार चाख्नको लागि आइदिनु होला, त्यही भन्न चाहन्छु। सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि हो भने आइदिनु होला, मिठो लाग्यो पटक पटक आउनु होला होइन। त्यही होला, एउटा युवा व्यवसाय राम्रो गर्न सफल होस् तपाईँको व्यवसाय।
विदेशै हो, देश छोडेर बाहिर गए त विदेशै हो।
के छ, हामी हाम्रा युवाहरू स्वदेशमै व्यापार बिजनेस गर्ने वातावरण हुन्थ्यो भने किन बाहिर जान्थ्यो र?
किन जान बाहिर, त्यही त।
रामजी सर हेर्नु, यो व्यवसाय तिन तिनवटा व्यवसाय गर्नुभएको छ यहाँले।
हजुर।
त्यति बेला म भारतको चण्डीगढमा छु। यो सेक्टर 20 पर्दो रहेछ। चोक छ यहाँनिर, एउटा चोक छ। अनि उहाँ सर नाम के?
मेरो सन्तोष भण्डारी।
सन्तोष। सन्तोषजी हुनुहुन्छ। यता रामजी मेरो साथी, मेरो मित्र। रामजी सरको होटलमा उहाँले पहिले काम गर्नुहुन्थ्यो। काम गर्दा गर्दै रामजीजीको मनमा छोयो होइन, एउटा राम्रो एउटा भनौँ न, एउटा के भनौँ कर्मचारीको रूपमा उहाँले काम गरिरहेको देख्दा अनि उहाँले चाहिँ ल तिमीले यो होटल गर भनेर दिनुभयो होइन। पहिले चाहिँ तपाईँले यहाँ पनि काम गर्नुहुन्थ्यो होइन?
पछि यहाँ मैले 2010बाट मैले आफ्नै लाउँथेँ, पछि फेरि त्यहाँ दाइले खोल्नु थियो, त्यो फेरि मैले लिएको कि
ए यता ए ल। अनि यहाँ यो हेर्नुहोस्, यो बाहिर यसरी उहाँले व्यवसाय गर्नुहुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ उहाँकोमा पनि काम गर्नुभयो तपाईँले कि गर्नु भएन?
हजुर, गरेँ गरेँ पहिले।
गर्नुभयो, सँगसँगै गर्नुभयो होइन। अनि त्यसपछि उहाँले चाहिँ उहाँलाई एउटा ल यहाँ गर्नु भनेर एउटा होटल दिनुभएको छ, पारी छ अरे होइन। अब यहाँबाट व्यवसाय सुरु गर्नुभयो उहाँले, नाम के भन्नुहोस्, सन्तोष भण्डारी। उहाँले अब यहाँबाट व्यवसाय सञ्चालन गरिरहँदा यो बाहिर है, यो बाहिर हो, यसरी के भन्छ यसलाई, यो व्यवसायलाई यसरी राख्नु ल, स्टल राखेर।
स्टल गर्छ।
अनि त्यसपछि यहाँले चाहिँ यहाँबाट व्यवसायलाई उता सटरमा व्यवसाय गर्न थाल्नुभयो। त्यहाँ गर्न थालेको कति भयो?
त्यहाँ गर्न लागि एक वर्ष भयो।
एक वर्ष भयो। एक वर्षमै उहाँले चाहिँ अहिले एउटा मजाको एउटा गाडी चढ्नुहुन्छ। भनेपछि व्यवसाय सानो न ठुलो, हेर्नुहोस् है, भनेपछि मेहनत सबैभन्दा ठुलो कुरा हो।
सानैदेखि मिहिनेत गर्नु भयो यहाँले।
म यहाँ आएको 2010मा
अब यहाँ बाहिर स्टलबाट व्यवसाय सुरु गर्नुभयो उहाँले, अनि अहिले छेउमा एउटा होटल, सटरमा होटल गरिरहनु भएको छ र एक वर्ष नहुँदै गाडी चढ्नुहुन्छ। एकदमै राम्रो, यो भने मेहनत हो। अब यो युवाको जोसलाई चाहिँ नेपालमा फर्काउनु पर्छ है, नेपाल लैजानुपर्छ यो युवाको जोसलाई।
दोकानतिर गएर मौदेशी भोटार नै।
कहाँनिर हो तपाईँ पनि? बाहिर चोकमा स्टलमा व्यवसाय गर्दा गर्दै उहाँले अहिले एक वर्ष भयो यो सटरमा व्यवसाय गर्न थालेको। अनि पहिले अरूकोमा पनि काम गर्नुभयो, आफूले स्टल बाहिर राखेर पनि काम गर्नुभयो, पछि गर्दा गर्दै सटर किन्नुभयो। एक वर्षमा सटर किन्दा गर्दा गर्दै सटरमा काम गर्दा गर्दै होटेल यो एक वर्ष भयो होइन, यो सञ्चालन गर्दा गर्दै उहाँले चाहिँ अहिले गाडी पनि किनिसक्नु भएको छ।
गाडी नआउँदै त्यो घर मुनितिर थियो।
यही हो?
अनि आउँदैछ आउँदैछ नेक्सनै हो।
ए आउँदैछ। ए भनेपछि काम सानो ठुलो केही पनि हुँदैन, सबभन्दा मेन कुरा मेहनत हो भन्ने कुरा यहाँबाट देख्न सकिन्छ।
पर्खाली आउनु पर्खाली सिटिङ भएर सकिन्छ।
उहाँको लगाव मेहनत होइन, अरूकोमा काम गर्नुभयो, आफ्नै काम बाहिर गर्न थाल्नुभयो, अहिले होटेल सटर लिएर गरिरहनु भएको छ। हेर्नु त, पहिला कामदारको रूपमा काम गरेको उहाँले अहिले आफैले नै यति धेरै कर्मचारीहरू राख्नु भएको छ भित्र।
9 जना छ।
राम्रो। हजुर भित्र जाने?
आउनु भित्र छ, भित्र छ।
ए ल सर, ल अब भन्नुहोस् त मलाई ठ्याक्कै कस्तो याद आएन तपाईँको बारेमा यार।
हामी सर त मिलेको थियौँ कि जखेर ताल जाने बाटोमा हजुर एउटा बच्चा भाइ साथमा उभिनु भएको थियो।
कहाँनिर बाटोमा बच्चा हुनाले कति वर्ष?
म गाडी लगेर गएको थिएँ, मैले रोकेर जसले चाहिँ भेटघाट गरेको 6-8 महिना पुरानो कुरा।
जखरताल जाने बाटोमा हो कि कहाँ हाइवेमा हो कि
जस्तै हाइवेबाट बायाँ मोटर जखेर ताल जाने बाटोतिर कि
जखरताल जाने? अनि मसँग बच्चा पनि हुनुहुन्थ्यो
तपाईँसँग त भाइ थियो, भाइले बच्चा उचालेको थियो। अब त्यो भाइको घरमा मैले
उहाँ हो भाइ?
त्यो पनि थाहा भएन।
हो,
हो 6-8 महिना पुरानो कुरा।
8 महिना पुरानो।
घर पनि त्यतै होइन, त्यता आसपास।
त्यही आसपासमा। तर यस्तो हुन्छ कि धेरैसँग भेटिँदाखेरि नि
हो
त्यति थाहा।
बसेर यसो खानपिन गरेछ, अलिअलि बसेको छ, गफ गरेको छ भने त्यो चिनिन्छ।
त्यो माइन्डमा हुन्छ एकदम
बाटोमा भेटेर ए ल ल है भनेर हात मिलायो भने त्यो मान्छे भेट चिन्दै चिन्दैन, मैले चिनिनँ।
10 चोटि भेटे पनि चिनिन्न।
त्यसरी भेटेको त 10 चोटि भेटेँ चिनिनँ।
त्यसरी भेटे पनि चिनिन्न।
हामी मात्रै 5 मिनट हुँदा गाडी रोकेँ मैले, ब्याक गरेर उल्टो मैले अगाडि तपाईँलाई देखेँ, मैले गाडी ब्याक गरेँ, 5 मिनट मात्रै कुरा गरेँ।
ए बिहा गर्नुभयो। म चाहिँ केमा थिएँ
तपाईँ उभिनु भएको थियो त्यत्तिकै त भाइसँग, भाइले बच्चा उचालेको तपाईँ त्यत्तिकै
बच्चा बोकेर, तर त्यो अहिले सम्भवै नहुन सक्छ है। त्यसरी त जखरा जाने बाटोमा म उभिने सम्भव छ।
साथमै घरमै छ एउटा
साथमा घर थियो भने त्यो जखराताल जाने बाटो होइन, त्यसो मेरै घर होला, मेरै घर अगाडि होला, फल्कापुरभित्रै होला।
बल्कापुरको
जखरा जाने बाटो भन्नुभयो फेरि यहाँले।
बाटो
अब उताको इन्टरसेक्सन पनि हजुरको राम्रो छ यहाँ।
हजुर परिचय
लमै देउपुर
देउपुर हाम्रै ठाउँ उहाँले।
यहाँ अनि कसरी मोबाइल
तपाईँ चाहिँ त्यता कहाँ जाँदै हुनुहुन्थ्यो?
त्यो जखराताल जाँदै थियौँ, त्यहाँ मेरो पौडिया बहिनी छ।
कुन भन्छ 6-7 महिना अगाडि।
पौडी हजुरको गाउँ पौडीदेखि नजिक पर्छ नि तपाईँको, के गाउँ
कौडिया र जखेराको बिचको गाउँ फल्कापुर।
त्यही मिल्यौँ। अब धेरै पुरानो कुरा हो।
पुरा ठ्याक्कै बिर्सेँ हो क्या मैले।
मैले हजुर देखेर गाडी ब्याक गरेको।
ए ब्याक पनि गर्नु त्यति बेला छ।
पहिले हजुरलाई यसो स्वागत गरौँ, फेरि खाना खाऊँ होइन।
ल माइन्ड नगर्नु है, अब आउँछ सम्झिन्छु मैले।
होइन, यसो हुन्छ तपाईँको कति मान्छेले मिल्नुहुन्छ दिनमा, कोस कोसको याद राख्नु।
त्यही भएर त्यो भाइ यस्तो गरौँ, पहिले हजुरलाई एकदम स्वागत गर्छु है, त्यसपछि खाना खाऊँ।
ए ल स्वागत त भइसकेको छैन राम्रो।
ए नै भएन, कहाँ स्वागत भएन, तपाईँ आइपुग्नु भएन, यहाँसम्म आइपुग्नु भएन
होइन मलाई चाहिँ कस्तो भनेपछि होइन स्वागत भनेको मिठो बोलीले टक्क गरेको स्वागत चाहिँ एकदमै बेस्ट लाग्छ होइन।
हजुर
त्योभन्दा अलिकति फरक किसिमले नेताको स्टाइलमा गरेको स्वागत चाहिँ अलिकति मजा लाग्दैन मलाई। त्यही भएर मलाई यो अँगालो हालेर गर्ने स्वागत छ नि यही हो मलाई एकदम माया लाग्ने।
तपाईँले भन्नुपर्छ। नै मैले जो सोचेको थिएँ त्यो हल्का हल्का मैले सोचेको जति पुरा गरेँ होइन,
होइन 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 सर, ल भन्नु ल तपाईँको इच्छा पनि पुरा गरिदिनु पऱ्यो, फेरि यहाँ त गाह्रो छ।
होइन
ल
है। ल म लिएर आएँ।
कस्तो खाले हो भन्नु त ल ठ्याक्कै होला, हेर्नुहुन्छ हेर्न चाहिँ, तर कस्तो हुन्छ भनेपछि अलि स्टुडियोभित्र र बाहिर अलिकति फरक हुन्छ।
न्युज 21 नेपाल
न्युज 21मा चाहिँ कार्यरत हुनुहुन्छ उहाँले, आफ्नै पेजबाट पनि भिडियो चाहिँ हालिरहनु भएको पनि हुन्छ। अनि हजुर
यहाँको बारे परिचय दिनु।
उहाँ चाहिँ अब उहाँहरू चाहिँ मेरो गाउँले पनि हुनुहुन्छ, प्लस आदरणीय अब उमेरको हिसाबले दाइ पनि हुनुहुन्छ।
यहाँ सर
अनि प्लस अब जास्मिनको उपचारमा एकदमै सुरुदेखि नै सपोर्ट गरिरहनु भएको छ, एकदम खुसी लाग्छ उहाँको यो काम देखेर झनै। त्यही भएर मलाई साथमै हिँड्न मन लाग्छ यता आए पछाडि, अनि साथमै हुनुहुन्छ पनि। अनि 2 दिन बिदा लिइसक्नुभयो, भोलि पनि लिने भन्ने कुरा अब चलिरहेको छ। भोलि पनि लिएपछि त उहाँको जागिर सिधै गयो। त्यसपछि त अनि तपाईँ चुनाव लड्नु, म तपाईँको पछाडि पछाडि हिँड्छु भन्दै हुनुहुन्थ्यो अघि। अनि मेरो भान्जा उहाँ होइन
मान्छे सुप्रिम कोर्ट उहाँको चाहिँ यो पनि कमजोर रहेछ।
सुप्रिम कोर्टमा कार्यरत हुनुहुन्छ। उहाँको दिमाग ए कपाल
हाम्रो कामै हो, त्यसो भए श्री सरलाई हाम्रो काम त्यही हो।
ए ट्रान्सप्लान्ट ए अनि होइन त्यो भन्न खोजेको किन भनेपछि उहाँले ग्राहक भेटाइसक्नु भयो, उहाँको काम चाहिँ ट्रान्सप्लान्ट गरिदिने काम रहेछ। श्री सरको एकचोटि त्यो टाउको देखाउनु प्लिज, उहाँको उद्धार गरिदिनुहोस् प्लिज है।
सही मान्छे भेटिन्छ हामीले त।
तपाईँ आफूले पनि ट्रान्सप्लान्ट गर्नुभएको रहेछ नि त,
तपाईँलाई त हामी देख्दा त मन पर्दैन।
सबै नयाँ नयाँ रोगेको अझ एकचोटि अर्को
भनेपछि तालुवाला भेट्न बित्तिकै खुसी भइहाल्यो। यहाँले एउटा कुनै स्याम्पूहरू गिफ्ट गर्नुभयो भने हतपत नलाउने।
हजुर
हजुर,
ल भिडियो
एउटा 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 माला छ अरू
सरलाई पनि एउटातिर यही साइडमा राख्नु, एउटै साइडमा।
सर, यता आउनुहोस् न।
एउटै साइडमा। ल आज हाम्रो नमस्ते सबैजनालाई, म रामजी। आज हाम्रो भोजराज सर आउनु भएको छ चण्डीगढमा। अनि म आज एकदमै खुसी छु होइन। एकदम पहिलेदेखि यहाँलाई मैले रिक्वेस्ट गरिरहेको थिएँ, यहाँलाई मैले भनिरहेको थिएँ सर यता तपाईँलाई मैले चण्डीगढमा जरुर बोलाउने भनिरहेको थिएँ। अनि आज आउनु भएको छ, म धेरै खुसी छु। धन्यवाद छ है सर तपाईँलाई, धेरै धेरै धन्यवाद तपाईँ आउनुभयो है। ल ठिकै तपाईँलाई ल है। ल अनि है
त्यो यता छ, होइन म खाँदा
प्रवासी नेपालीहरूलाई एकदमै धेरै धेरै धन्यवाद हजुर आउनु भएको छ।
यतै छ,
हामीलाई सबैलाई थाहै छ नेपालमा अब
यो भयो,
कति कस्तो काम गरिरहनु भएको छ हाम्रो भोजराज सरले।
युवा व्यवसायी
यहाँलाई हामीले अब धेरै धेरै स्वागत गर्नुपर्छ। यो त अझै कम हो सर, हजुरलाई त यति केही पनि होइन है, सानो हो।
यता
ल हजुर सर है
पैसाले पुरिएको।
हाम्रो नै सर। आज हामी जिउँदो भगवानको दर्शन गर्दैछौँ है, सबैजनाले हेर्नु होला, यो भिडियोलाई धेरै धेरै सेयर लाइक गर्नु होला है।
दुईटा माला दिनुहोस्, दुईटा माला यता दिनुहोस्। ल हजुरहरूलाई है स्वागत छ, welcome. चण्डीगढमा एकदमै तपाईँहरूको पाइला टेक्न पाएर यो चण्डीगढ एकदमै शुद्ध भएको छ।
धन्यवाद सर।
हरेक नेपालीहरूलाई तपाईँले जसरी
धन्यवाद।
ल ताली मारौँ है।
उयो गर्नुभएको छ, विशेष गरेर नेपालीहरूको आज विशेष के छ भन्दाखेरि एउटा कुरा आज एकदमै भन्नुपर्ने छ। हिजो गाउँ बेसी एउटा चाहिँ मोबाइलको दोकानबाट सुरुवात जिन्दगी गरेका भोजराज थापा पत्रकारिता, गीत सङ्गीतका नयाँ प्रतिभा र दुखी पीडितका एउटा सहारा बन्दै एउटा आउनुभएका, आजबाट अर्को पाटो जिन्दगीको समयअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको दाङ जिल्लाबाट उम्मेदवार दिनुभएकोमा तपाईँलाई धेरै धेरै शुभकामना छ। विशेष गरिकन मैले पार्टीगत भन्दा पनि व्यक्तिगतलाई सपोर्ट गर्छु। जिन्दगीको हरेक मोड कुनामा सधैँ यो प्रवासमा बस्ने नेपाली हिजोको दिनमा तपाईँले गरेका काम र भोलिका दिनमा गर्ने कामहरूलाई सधैँ साथ सपोर्ट रहनेछ भनेर यो आजको यो दिन
यसमा चाहिँ थोरै मैले भन्न चाहेँ होइन, तपाईँहरूको त्यो चाहना छ, इच्छा छ होइन, तपाईँहरूले त्यो भन्नु पनि पाउनुभयो होइन, आफ्नो चाहना व्यक्त गर्न पाउनुभयो। अनि धेरै साथीहरू मेरो मलाई स्थानीय लेभलबाट पनि मलाई माया गर्ने साथीहरूले पनि आउनुपर्छ, उठ्नुपर्छ भन्नुभएको छ। अनि काठमाडौँमा कार्यरत मेरा सहकर्मी साथीहरू सबैले भन्नुभएको छ। अनि एक किसिमको अभियान सञ्चालन गर्नुभएको छ। आज म आफै दङ्ग परिरहेको छु, अचम्म परिरहेको छु, के भइरहेछ भन्ने लागिरहेछ मलाई होइन। अब ठिक छ, यो विषयमा चाहिँ बोलाउँला। अहिले आज अलि समय अलि समय पनि छैन होइन।
छिटो होइन, यो कस्तो होइन, त्यो तपाईँको आफ्नो स्वतन्त्र पनि तपाईँको भित्र कस्तो छ आफ्नो वातावरण मिलाउनु होला, तर मिलाउने क्रम होला।
म सोचेर सोचेर डिसिसन लिने पक्षमा छु यो विषयमा।
तर के छ भन्दाखेरि आशा र इच्छा छ हामी मेरो मात्रै होइन सबै नेपालीको।
तपाईँको इच्छा छ, चाहना छ होइन, त्यो इच्छा पोख्न पाउनु छ।
जसरी तपाईँले हिजोको दिनहरूमा गीत सङ्गीतलाई जसरी प्रतिभाहरू खोज्ने काम गर्नुभयो, अहिले जसरी सामाजिक सञ्जालमा समाजको काम गर्नुभएको छ, हामीलाई त्यो ठाउँ पाउँदाखेरि कसो देशको लागि काम नगर्नु होला र भन्ने कुराहरू आज तपाईँले अभियान चलाएको अभियान भोलि चलाउन नपरोस् र देशका प्रतिनिधित्व गर्ने व्यक्तिहरूले देशको जनताको दुःख पीडाहरू देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले बुझुन् भन्ने हाम्रो त्यही धारणा हो। यतिमा चाहिँ तपाईँको चाहिँ नेतृत्वले चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ।
राजीव सरले दुई शब्द के भन्नुहुन्छ त? यो माया प्रवासी नेपाली दाजुभाइहरूले गरेको यो स्वागतबाट सिर्जित यो खुसी कसरी साट्न चाहनुहुन्छ सर?
एकैछिन है,
होइन, म त अब यो अलिकति फरक काममा आएको थिएँ दिल्ली, त्यसपछि आज भोजराज सरसँग म यहाँ अप्रत्याशित रूपमा यहाँ आइपुगेको हो।
हजुर,
यति धेरैसँग भेटघाट भयो, यहाँ बस्ने नेपालीहरूसँग भेटघाट भयो, यो सम्मान पाइयो, यो माया पाएँ, खुसी लाग्यो। र अझ भोजराज सर मलाई पछिल्लो समय म यो 2-3 दिन म भोजराज सरसँग सँगसँगै हिँडिरहेको छु। जब त्यो मान्छेको आवाज, मान्छेसँग काम गर्ने मान्छे, म अलिकति राजनीति विषयमा बढी छु, मलाई राजनीति विषयका मान्छेहरू अलिकति हेर्नुहुन्छ, तर मलाई भोजराज सरको हरेक व्यक्तिले उहाँलाई गरेको माया, जहाँ देख्छु उहाँप्रति राखेको चासो मलाई साँच्चै गजब लाग्छ सर। यो तपाईँसँग योभन्दा अगाडि मैले जेनजी आन्दोलन पछाडि हामीले एउटा प्रहरी चौकी बनाउने क्रममा पनि सँगसँगै तपाईँसँग हेरेँ र त्यस पछाडि आज यहाँ दिल्ली लगायत यहाँसम्म पन्जाबसम्म आइपुग्दाखेरि जे देखेँ नि तपाईँले गरेको काम खतरा हो।
अनि तपाईँहरू दुवैजनाको तस्बिरले आज फेसबुकका वालहरू रङ्गिएका छन्। तपाईँहरूको साँच्चीकै जनता
त्यो चाहिँ मेरो चाहना हो। फेरि राजीव सरलाई भेट्ने बेला जहिले भन्छु तपाईँ जतिको मान्छे आउनुपर्छ भन्छु, अनि फेरि उहाँले त्यही सेम टु you भन्नुहुन्छ। अनि
तर एउटा कुरा सत्य हो, एउटा कुरा चाहिँ के हो भने ढिलो चाँडो भोजराज थापा या म आउनु त पर्छ, आउनुपर्छ, तर कुन रूपमा आउँछौँ, कसरी आउँछौँ भन्ने कुरा चाहिँ त्यो यकिन छैन। कतिपय सोसियल मिडियामा सामाजिक सञ्जालमा आएका कुराहरू ठ्याक्कै नहुन नि सक्छन् या त्यसका नजिक पनि हुन सक्छन्। तर
म चाहिँ म अलिकति है यहाँनिर मैले हिजो गरेको मैले आज गर्ने पनि मैले पत्रकारिता हो भनेर मैले भन्दैन। बरु राजीव सरले गर्ने चाहिँ त्यो पत्रकारिता हो म मेरो नजरबाट, तर मैले गर्ने चाहिँ पत्रकारिता हो भन्ने चाहिँ मलाई लाग्दैन। बरु पत्रकारिताको माध्यमबाट मैले समाजलाई केही अथवा सामाजिक कार्य गरेको चाहिँ मलाई अनुभूति हुन्छ। मलाई एउटा सामाजिक व्यक्तित्वको रूपमा लिइदिनु होला भन्छु मैले सधैँभरि। र भोलि पनि यदि मैले राजनीति गरेछु भने पनि त्यो राजनीति हुने छैन, त्यो पनि सामाजिक कार्य नै हुनेछ। राजनीतिको परिभाषा यति नराम्रो बनाइदिनु भएको छ, सबै मैले देखिरहेको छु, हेरिरहेको छु। राजनीतिमा छिर्ने बित्तिकै यो फस्छ, यो जेल जान्छ भन्नुहुन्छ। त्यो मेरो मलाई गर्ने मायाले गर्दा पनि होला, योभन्दा अगाडि कति नजिरहरू देखेर पनि होला। तर सधैँ एकनासको हुँदैन, परिवर्तन त गर्नुपर्छ। राजनीतिमा आउनेहरू त्यही हुन्छ नि गुन्डागर्दी गरेरै होइन, ब्याकग्राउन्डै खराब भएकाहरू, बाहुबली स्टाइलले आउनेहरूले मात्र राजनीति गर्ने हो भन्ने होइन।
बाहुबली स्टाइलले
वास्तवमा भने नि समाज रूपान्तरण गर्न समाजमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरू जसले आफ्नो परिवारलाई भन्दा पनि अरूको परिवारलाई माया गर्यो, त्यो व्यक्ति राजनीतिमा आउनु पर्ने हो खासमा भन्ने हो भने। अनि त्यही नआएको कारणले गर्दा सायद यो किसिमको भाष्य खडा भयो कि राजनीति फोहोरी खेल हो भन्ने। अब त्यो फोहोर सफा गर्नको लागि तपाईँ हामी सबै जुट्नुपर्छ, लाग्नुपर्छ। र अहिले ठ्याक्कै यो राजनीतिको विषयमा चाहिँ मैले केही भन्ने पक्षमा छैन। मेरो शुभचिन्तक साथीहरूले म यहाँ आउँदा पनि उहाँहरूले पनि मलाई त्यो भन्नु भइरहेको छ, राजनीतिमा आउनुपर्छ आउनुपर्छ भन्नुभएको छ। तर यो विषयमा सोच्दैछु, छिट्टै डिसिसन लिन्छु। तर मैले अहिले ठ्याक्कै भनिहालेँ भने भोलि धेरैजनाको उद्धार गर्नुपर्छ। चुनाव आउन अझै 3 महिना छैन फागुनमा, त्यहाँसम्म पुग्दा त कम्तीमा मलाई 10-12 जनाको उद्धार त गर्नु छ नि त, होइन? अनि मैले खिचेका भिडियोहरू छन्, ती भिडियोहरू राख्नु छ, उहाँहरूलाई सहयोग गर्नु छ। अहिले मैले घोषणा गरेँ म राजनीतिमा आउँछु भन्दा भोलि बिहान उहाँहरूको भिडियो राखेँ अथवा उहाँहरूको लागि मैले सहयोग मागिदिएँ, उहाँहरूको उद्धार गरिरहँदा राजनीतिक गन्ध त्यहाँनिर नदेखा परोस् भन्नको लागि पनि मैले यो राजनीतिमा आउँछु उभिन्छु भनेर मैले भन्नु पनि मिल्दैन। र त्यो मेरो अहिले ठ्याक्कै त्यो सोचाइमा पनि म तयारी अवस्थामा छैन। तर मैले चाहिँ राजीव सरलाई जिस्काइरहन्छु जहिले पनि, जिस्काउने मात्र नै सिरियसली नै भन्छु, राजनीतिमा आउनुपर्छ आउनुपर्छ। यहाँ आएदेखि मैले कति धेरैचोटि भने
एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँले अघि नै भनिहाल्नुभयो, फोहोर छ फोहोर छ भनेर मात्रै नै हुँदैन। फोहोर छ भने चाहिँ सफा गर्नुपर्छ, नालीमै छिर्नुपर्छ। नालीमा छिरेपछि थोरै फोहोर पनि लाग्छ फेरि।
लाग्छ।
अनि सफा गरिसकेपछि फेरि कुन साबुनले हात धुने भन्ने कुरा त्यसको त्यस कारणले तपाईँ जतिको मान्छे या हाम्रो पुस्ताले भनौँ, जुनसुकै विधामा भए पनि एकपटक हाम फालियो भनेदेखि पार लागेछ भने त्यहाँबाट लगाउने अवस्था भएछ भने लगाउने, नभए आफ्नो काममा फर्किने। के भएर हाम्रो पेसा होइन नि राजनीति त, है?
हो, पेसाको रूपमा त कहिले सोच्नै हुँदैन, सोच्नै हुँदैन।
पेसा त कसैले पेसाको रूपमा कसैले राजनीति सोचेकै हुँदैन, सोचेकै हुँदैन, आफ्नो कर्म।
मैले पनि अहिले गरिरहेको कर्मलाई मैले कहिले पनि पेसाको रूपमा सोचिनँ है। तपाईँले गरिरहेको कर्मलाई तपाईँले पेसाको रूपमा सोच्नु भएको छैन। अहिले तपाईँ उहाँको बारेमा म भन्छु ल, उहाँ फेरि दिल्लीमा किन आउनु भएको छ त्यो पनि मैले खुलाइदिनु पर्छ। म भन्छु उहाँ, म यता छु, एउटा जास्मिन बहिनीको उपचार गरिरहेको छु, तपाईँलाई थाहा छ होला। उहाँ यता हुनुहुन्छ, उहाँले आफ्नो साथी, गाउँको साथी, उहाँको बुवा बिरामी हुनुहुन्छ, ठ्याक्कै यो बिरामी भनेर चाहिँ नखुलाउँ है, किनभने परिवारलाई धेरै कुरा थाहा छ। अनि बिरामी हुनुहुन्छ, त्यसका लागि उहाँले अस्पताल लिएर आउनु भएको छ। आफ्नो परिवारलाई होइन कि साथीको, गाउँको साथीको बुवालाई लिएर आउनु भएको छ। भनेपछि त्यो मलाई त्यो सुन्न बित्तिकै क्या मैले सोचेँ तपाईँको परिवारलाई केही भएको हो र भनेर भन्दा होइन, मेरो परिवार होइन, मेरो साथीको, मेरो गाउँको साथीको बुवा भनेर भन्नुभयो कि भनेपछि मानवता त त्यही देखियो नि, छर्लङ्गै देखियो नि होइन। जसले आफ्नो भन्दा पनि अरूको बारेमा सोध्छ नि, त्यो मनमा मानवता छ, त्यो व्यक्तिले कहिले पनि बिगार गर्दैन।
अरूको बारेमा सोध्छ।
मैले राजु सरमा यही देखाएको छु सधैँभरि, र हामी सधैँ साथमा छौँ, साथ हुनेछौँ, जहाँ जान्छौँ सँगै साथमा रहनेछु।
ल अन्तमा हाम्रो रामजी सरको विषयमा रोजगार दिनुभएको छ।
हस्। रामजी सर एउटा त्यस्तो युवा हो जसले प्रवासमा बसेर, भारतमा बसेर धेरै नेपालीहरूलाई रोजगार दिनुभएको छ। झन्डै 50-55 जना नेपालीहरू हुनुहुन्छ।
अहिले हुँदैछन् हजुर, आजै आएको छन् 6जना, अझै आएको हजुर हजुर, पन्जाबाट आउनु भएको 6जना।
अझै आजै 6 जना आइसक्नु भयो हेर्नु न। भनेपछि तर हाम्रो चाहना चाहिँ के हो भने नेपालीहरू विदेशमा बसेर रोजगारी गरिरहनुभन्दा आफ्नै नेपालमा रोजगारी दिने वातावरण सिर्जना होस् भन्ने हो। तर सधैँ भने जस्तो कहाँ हुन्छ र होइन, त्यो भने जस्तै ठ्याक्कै हुनका लागि अझै धेरै कुराहरू परिवर्तन आउनेछ देशमा। त्यो कारणले गर्दा रामजीले अहिले युवा अवस्थामा जुन काम गरिरहनु भएको छ, व्यवसाय सञ्चालन गरिरहनु भएको छ भारतमा, त्यो आफैमा एउटा प्रेरणादायी कुरा पनि हो। सानो उमेरमा आउनु भएको, गल्ली गल्लीमा काम गर्दै होइन, एउटा स्टल राखेर होटल व्यवसाय गर्दा गर्दै सुरुमा त पकौडा पकाएर खुवाउनु भयो है रामजी सर, पकौडा पकाएर खुवाउनु भयो स्टल राखेर बाटोमा, त्यो पनि।
हजुर
अनि अहिले हेर्नुहोस् न, यति ठुलो होटल सञ्चालनमा ल्याउनु भएको छ। यो ग्रेट हो। यो भनेको उहाँले अहिलेसम्म गरेको त्याग, तपस्या र यो परिश्रम हो।
thank you sir,
परिश्रमले नै मात्रै यो कुरा सम्भव छ जुन आज उहाँले देखाउनु भएको छ। दिल्लीमा के सरी यो चण्डीगढमा मात्रै 3 ठाउँ उहाँको व्यवसाय छ। म धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु तपाईँलाई।
thank you sir.
धेरै धेरै अगाडिदेखि नै भेट्न मन थियो, भेट भयो आज।
हजुर
हामी एउटा सम्बन्ध पनि छ हाम्रो, धेरै अगाडिदेखि हामी साथी साथी पनि हो र हामी एकै ठाउँको पनि हो, हामी गाउँले पनि हो।
हजुर, मेरो भाइ यो म कुरा गरेको थिएँ, उहाँ भन्नु यो मेरो भाइ यो सबको खाना पकाउने
यहाँको अर्गनाइज चोपस्टिकको मेन मुख्य यहाँ चलाउने
म्यानेजर,
होला।
ए
धन्यवाद, धन्यवाद।
टिकको म्यानेजर,
चोपस्टिकको म्यानेजर के यहाँको इन्चार्ज।
ए ल सबै सबैलाई धन्यवाद।
मैले सरसँग कुरा गरिरहेको थिएँ,
अनि यो मलाई अलिकति अजिब चाहिँ के लागिरहेछ भने फेरि मैले पैसाको माला लगाएको छु होइन, यो पैसाको माला लगाउनु हुन्थ्यो हुन्थेन, अब यतातिरको शैली फेरि त्यो किसिमको रहेछ।
के हो भने मेरो चाहना थियो कि सरलाई म आफ्नो तर्फबाट जसरी भए पनि जो मैले चाहन्छु त्यो होस् भने, तर तपाईँको के छ मन है त्यो है।
हजुर हजुर हजुर। मैले चाहिँ एउटा कुरा के भन्छु भने यसमा भएको पैसा
हजुर
यस्तो सर, यस्तो विगत लामो
छ नि, एकैछिन है, यसमा भएको पैसा म निकाल्छु अनि म यहाँ तपाईँ भन्नुहोस् होइन, कसलाई दिँदा अथवा कोही हुनुहुन्छ होला नि दुःख पाउनु भएको, कोही हुनुहुन्छ होला नि बिरामी हुनुभएको होइन।
हजुर, नै म यो चाहन्छु सर, यो चाहन्छु, यो म मेरो तर्फबाट यो लगाएर मेरो बहिनीले लगाइदिनु, जसमिन नानीलाई, उनलाई रामजीले पठाएको भनेर यो लगाउनु।
अहिले धेरै नेपालीहरू अहिले भारतमा आएर हजुर जास्मिनलाई यस ल
म आउन पाएन दिल्लीमा है, आफ्नो काम कारणले गर्ने होला, यो नानीले नलगाउनु।
यो माला उहाँले मलाई लगाइदिनु भएको छ, तर मैले पनि भने उहाँले पनि भन्नुभयो लगेर जास्मिन नानीलाई लगाइदिनु भनेर, म लगाइदिन्छु, उहाँलाई पनि लगाइदिन्छु।
हजुर ल, हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, हजुरहरूको माया साथ सपोर्टका लागि। सधैँ यस्तै माया गर्नु होला। जुन दिनसम्म राम्रो काम गर्छु त्यही दिनसम्म माया गर्नु होला, राम्रो काम नगरेको दिन चाहिँ माया नगर्दा पनि हुन्छ है।
त्यो दिन चाहिँ खिच्न पर्छ, खिच्नेमा खिच्टाइन्छ।
ल रामजी सर आज अत्यन्त खुसी हुनुहुन्छ।